कत्रो कत्रो पानीको छिटा परेको अन्त।
कत्रो कत्रो पर्दैछ हेर। एकछिन होला हौ, यस्तो पानी एकछिन पर्दो रहेछ।
कत्रो कत्रो पानीको छिटा पऱ्यो है।
यस्तोमा तड्का घाम लाग्यो, तड्का महिना जस्तो
बिहान मजाले घाम लागिरहेको थियो।
पानी पऱ्यो भने यसरी पर्छ, घाम लाग्यो भने कोही कुखुरा जस्तो पर्छ, के हो खै।
शीतल भयो तर है।
हजुर, शीतल भयो, कति दिन घाम लागेको थियो नि त।
आलु भुजिया बनाउँछौ?
हजुर, आलु भुजिया बनाउँछु।
शान्ति भयो पानी त। एकैछिन चाहिँ किटो आयो पानी है।
हजुर।
बिहान त टन टन घाम लागेको।
आज त पानी पऱ्यो।
शीतल भयो तर एक हप्ता जस्तो घाम कस्तो चाहिँ लाग्यो अन्त।
प्याज दुई तिनवटा ल, अलिकति उयो पनि बनाउनु पऱ्यो।
के?
एक दुईवटा प्याजी पनि बनाउनु पऱ्यो।
चिरिप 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 काट्ने?
हजुर, चिरिप चिरिप यसरी गरेर चाहिँ चिरिप चिरिप।
एकछिन नुन निकाल्नुपर्छ। अन्डा पनि भयो, म निकालिदिन्छु अहिले। दाल पनि पाक्यो अरे। दाल पनि भयो। अब आलु भुजिया बनाउनु पर्यो। नुन अघि लगाएको छु, कम्ती लगाउनु पर्यो। चिसो पानीले धुँदै राख्नु पर्यो। यति नै भए पुग्छ होला हौ है।
हुन्छ।
धुँदै राख्नुपर्छ चिसो पानीले। तातोले धुँदा हो भने सल्लो हुन्छ कि, चिसोले धुँदै राख्नुपर्छ। धुँदै गरोस्। अलिकति प्याजको पकौडा पनि बनाउनु पऱ्यो यतापट्टि।
भए पनि होला अब त है।
हजुर, हुन आँट्यो, एकछिन यतिकै होस् न। एउटा दाउरा ठक्क यही लगाइदिनुहोस् है। यो सकी आलु भुजिया पनि भयो, निकालिदिनु पऱ्यो। अहिले यत्तिकै होस् ल आगो पनि।
ल।
मसिनो पकाएछ।
यसो मिठो हुन्छ।
कम्ती आगोमा पकाउनुपर्छ, भित्र पाक्दैन। भात पनि एकपट्टि बसाउँदै गर्नु पऱ्यो। यो घरिघरि चलाइदिँदै गर्नुहोस् ल।
ल।
चुल्हा फालिदियो, बसाइदिइहाल्छु। प्याज निकालिदिनु पऱ्यो, भएछ।
निकाल न पहिला, डढ्छ फेरि।
अन्डा फ्राई गर्ने?
अन्डा फ्राई गर्छु यसमै ल, पकौडा पाकेरै।
ल, हल्का चटटटा पार्दै। केही हुँदैन। गुन्द्रुक अघि भिजाएको अमिलो जाँदैन?
अमिलो जाँदैन, अमिलो छ के। टमाटर पनि लाउनुपर्छ, ठिक्कै हुन्छ। चिसो पानीले गरेको जाँदैन।
अब दाल।
दाल झार्ने।
दाल झाँटेर गुन्द्रुकको अचार बनाउनु पर्यो।
हजुर।
यहाँ चाहिँ पानी परेर शीतल भयो है।
हजुर। चलाइदिनु पऱ्यो। भिजेछ मजाले।
ज्यादा भिजायो क्या?
एउटा कम्ती हुँदैन।
ज्यादा भने त नहाल।
होइन, ठिकै हुन्छ, यति चाहिँ भयो। खुर्सानी एउटा मात्रै डल्ले लगाएको।
ल, बोल सानो भयो क्या?
बोल सानो, अलिक सानो भएछ। स्टिलको भए फेर्नु पर्थेछ त। बिस्तारै फेर्छु।
भन्नै नहुने। भुटानुहोस्।
खाना खाऊ ल।
उसको मुलाको अचार पनि ट्राई गरौँ आज ल।
हुन्छ।
मुलाको अचार पनि ट्राई गर्नु पऱ्यो।
म पस्किँदै दिन्छु ल, उयो गर्नु ल।
थाली टाइप हुनु अरे, थाली टाइप।
थाली टाइप।
गुन्द्रुकको अचार। मुलाको अचार। ऱ्याप्प यहाँ घोप्टाउनु।
हजुर। खोकी लाग्दैछ तपाईँलाई, झन् आज गुन्द्रुक।
यहाँ चाहिँ टक्क घोप्टाउनु।
हुन्छ, बोल्ड हुनु भयो नि त। यस्तो गर्छ र, यस्तो गर्छ र।
हजुर।
तर चाहिँ यस्तो गर्नुहोस्।
त्यही भनेको।
त्यो
ए वा, दामी भयो।
गाउँले स्टाइलको थाली, गाउँले स्टाइलको थाली हुन्छ। यो चाहिँ गाउँले स्टाइलको थाली हुन्छ।
गाउँमा खाने थाली भन्छ त्यसलाई।
गाउँले स्टाइलको थाली। लु घप्टाउ त तिमी पनि त्यसरी बिचमा राखेर लु हेरौँ त मेरो बुढीको कला। कस्तो दामी भएछ सानो सानो यहाँ। गुड। दाल पस्किने।
हुन्छ।
म यहाँ टट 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 एरेन्ज गर्दैछु, एरेन्ज।
म दाल पस्किन्छु ल।
यो त अमिलो पो छ त हौ है।
अमिलो छ नि। अझै टमाटर लगाएँ, तर कम्ती अमिलो होला हौ।
ठिकै छ।
निकै बेर पानीमा भिजायौँ नि त हो। दाल पनि लतत परेको राम्रो भएछ नि।
अन्डा दुई दुईवटा हालिदिउँ ल।
दुईवटा लगाउनुहोस् न। पकाएको कुरो खानुपर्छ।
मुलाको अचार पनि ट्राई गरौँ ल हजुर।
ट्राई गरौँ।
आलु पनि पस्कायो।
हुन्छ।
मुलाको अचार अलिअलि खाइ हुन्छ, अमिलो हुन्छ। गुन्द्रुक पनि छ नि फेरि हो।
हजुर।
गुन्द्रुक पनि छ।
दाल।
अमिलो हुन्छ फेरि।
कम्ती कम्ती।
ल। मलाई त चम्ची आउँछ, तिमीलाई चाहिँ कता छ?
म यहाँनिर यही चलाउँछु।
ल, सुरु गरौँ। सुरु गरिदिउँ है, सुरु गरिदिउँ। अस्ति मेरो बुढीले पुरा मेहनत गरेको छ मेरो बुढीले आज खानामा चाहिँ। ल खाउँ ल।
हुन्छ। खाउँ है ल।
आलु भुजियाबाट सुरु गरौँ है।
दाल र आलु भुजिया।
ल। हवस् त साथीहरू, लिएँ है।
दामी भयो।
यो गुन्द्रुक साह्रै मिठो छ है।
हजुर।
मुलाको अचार पनि अलिकति भए पनि मिठो बनाएछ।
अस्ति पानी बनाउनु, पानी पर्दा बनाएको। पुरा पानी परेको थियो नि, त्यति बेला बनाएको।
दामी भएछ।
यो अझै दामी भएछ, पिरो पिरो। दाल दामी भएछ।
सब दामी भएछ बुढी।
गुन्द्रुकको सब मलाई त साह्रै मनपर्छ।
पानी चाहिँ जोड आउने रहेछ।
हजुर।
कस्तो आएको अघि त्यो एकछिन। यसरी खानु पऱ्यो भने त थाल अझै ठुलो पो ल्याउनु पर्ने रहेछ है।
हजुर।
अझै थालीमा त अझै आइटम हुन्छ नि त, पापडहरू हो, पिसेको अचारहरू पनि दामी हुन्छ।
हाम्रो चाहिँ यो सिम्पल।
आजको भोजन चाहिँ साह्रै स्वादिष्ट हो नि। दामी। यम्मी।
प्याजी पनि क्रिस्पी भएछ है।
दामी। पानी चाहिँ चटाउने छ। यसरी पेलामा हालेर पसिने राइस पुरा आउँदो रहेछ है।
हजुर।
कहाँ बोल्नु पर्छ?
ठिकै छ। दिउँसोको नि त बिहान खाजा नखाइ।
मेहनतको थाली चाहिँ अझै चाहिँ दामी भयो।
झालक झिलिक गर्नु थाल्यो है। कस्तो अचम्म पानी परेको त।
एक हप्ता भएको थियो घाम लागेको, टन टन घाम लागेको। एउटा डढेलो छ आलु है।
हजुर।
कस्तो मजाले भएको छ।
नुनमा भिजाएको नि त। नुनमा भिजाएको डढ्दैन।
यो कसले, तिमीले बनाएको, नानाले पठाइदिएको यो गुन्द्रुक?
गुन्द्रुक नानाले पठाइदिएको। हामीले बनाएको कहाँ, पोहोर त थिएन।
दामी भयो, दामी।
नानाले पठाइदिनु भएको गुन्द्रुक।
यादगार भयो। टेस्टी भयो है।
हजुर।
मजा।
खोर्सानी पिरो भएर मैले त निकालेँ डन्डीलाई। गुन्द्रुकमा भएको थियो नि।
गुन्द्रुक पनि मिठो, मुलाको अचार दामी भएको छ।
हजुर।
स्वादिष्ट भोजन भन्छ। मिठो भयो बुढी, ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.